हुन्छ, यहाँ उपस्थित हुनुहुने सबै प्रभुका जनहरूमा ख्रीष्ट येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आमेन। क्या आजको वचन सुन्न तयार हुनुहुन्छ? आमेन। साँच्ची नै आज यहाँहरूको माझमा जुन वचन मैले लिएर आएको छु, त्यो वचन तयारी गर्ने क्रममा चाहिँ म आफैलाई पनि धेरै उत्साह मिलेको थियो। अनि मैले आशा गरेको छु र प्रभुसँग प्रार्थना गरेको छु कि आजको वचनले तपाईँहरूको जीवनमा काम गरोस् भनेर म प्रार्थनामा छु र मलाई जहाँसम्म लाग्छ आजको वचनले यहाँहरूको जीवनमा काम गर्छ होला भन्न ठान्छु है त। हुन्छ, अब भने म केही ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु, किनभने हामी समयको पनि ख्याल गर्नुपर्दछ। आज यो कोठामा कतिजना व्यक्तिहरू नभनौँ, हामी सबैजना व्यक्तिमा चाहिँ कुनै न कुनै किसिमको चिन्ता, फिक्री, कठिनाइहरू छ, हो कि होइन? कति कोही हुनुहुन्छ म मेरो जीवनमा कुनै पनि चिन्ता फिक्री छैन भन्ने कोही व्यक्ति हुनुहुन्छ यहाँ? छैनौँ। हाम्रो कोही न कोहीलाई कुनै न कुनै किसिमको चिन्ता फिक्रीहरूले हामीलाई बाँधिरहेको हुन्छ है। आज यही चिन्ता फिक्रीको विषयमा नै राखेर मैले यहाँहरूको माझमा एउटा वचन तयारी गरेको छु र वचनको शीर्षक मैले लिएर आएको छु, कठिन समयसँग विश्वासीले कसरी सामना गर्ने भन्ने विषयमा आज यहाँहरूको माझमा वचन लिएर आएको छु। वचनको शीर्षक तपाईँले फेरि पनि सुन्न सक्नुहुनेछ, कठिन समयसँग विश्वासीले कसरी सामना गर्ने। जब कोही व्यक्ति यस संसारमा मान्छे भएर जन्मिन्छ भने त्यो व्यक्ति चाहिँ कठिनाई, दुःख, समस्या, पीडाबाट चाहिँ वञ्चित हुन सक्दै सक्दैन। कोही व्यक्ति पनि सक्दैन। जति नै प्रयास गरोस्, जेसुकै भनोस्, तर ती व्यक्ति जब मान्छे भएर जन्मिसकेपछि जीवनको उकाली ओह्रालीमा चाहिँ कुनै न कुनै किसिमको कठिनाई, दुःख, पीडा भएर मान्छे गुज्रिरहेको हुन्छ, कुनै न कुनै किसिमको समस्याहरूबाट भएर मान्छे गइरहेको हुन्छ है। अनि अर्को कुरा चाहिँ हामी यो कोठामा मात्र हुने व्यक्तिको जीवनमा मात्र समस्या होइन, तर संसारभरिका प्रत्येक मानिसहरूको जीवनमा चाहिँ कुनै न कुनै किसिमको दुःख, पीडा अनि चोटहरू हामीले उहाँहरूको जीवनमा पाउन सक्छौँ है। भनेपछि यो चाहिँ सबै मानिसहरूको जीवनमा हुने कुरा हो। कठिनाई, दुःख, सङ्घर्ष, समस्या भन्ने कुरा चाहिँ सबै मानिसको जीवनमा हुने कुरा हो। के के कुराहरूमा चाहिँ हामीलाई कठिनाई, सङ्घर्ष, दुःख, पीडा हुन्छ त भन्ने विषयमा मैले थोरै लिएर आएको छु। अझ यहाँबाट पनि अझै धेरै कुराहरू पनि छ, तर के के विषय विशेष गरी चाहिँ हामी मानव जातिलाई चाहिँ पीडा दिने या फिर समस्या, कठिनाई ल्याउँछ भन्ने कुरामा चाहिँ सुरुमा मैले ल्याएको छु बिरामी, रोग। यी कुराहरूले पनि मान्छेको जीवनमा के ल्याउँछ त? पीडा, समस्या ल्याउँछ। अर्को भनेको सम्बन्धमा मिलेको चोटहरूबाट, आफ्नो प्रियजनबाट जसलाई हामीले भरोसा गरेका छौँ, जसलाई हामीले विश्वास गरेका हुन्छौँ र त्यो व्यक्तिबाट पाउने चोटले पनि हामीलाई के गर्छ त? हाम्रो हृदयमा एक किसिमको समस्या, पीडा उत्पादन गरिरहेको हुन्छ। र त्यो मात्र नभएर अर्को चाहिँ रहेको छ बेरोजगारी। जब मान्छेको जीवनमा काम गर्नलाई कमाइको भण्डारहरू हुँदैन, कमाउने बाटोहरू हुँदैन, तब पनि मान्छे के हुन्छ? निराशले पेलिएको हुन्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ सायद सबै जसोको जीवनमा मेल खान पुग्छ होला, आर्थिक अस्थिरताले गर्दा पनि मान्छेको जीवनमा धेरै पीडा अनि समस्याहरू ल्याएको हामीले पाउँदछौँ। अनि अर्को कुरा चाहिँ रहेको छ, यो पनि एकदमै ठुलो पीडा दिने कुरा हो मान्छेको जीवनमा, जुन रहेको छ आफ्नो प्रियजनलाई गुमाउनु पर्दाको पीडा। आफ्नो नजिकको आफूले माया गरेको व्यक्तिलाई गुमाउनु पर्दा या फिर उहाँ तपाईँभन्दा अगाडि गुम्नुभयो या फिर प्रभुमा सुत्नुभयो भने त्यो पीडा पनि सबैभन्दा ठुलो पीडा जुन मान्छेले सहनै पर्छ। अनि यो कुराहरूले पनि मान्छेको जीवनमा के ल्याउँछ त? पीडा, दुःख, समस्याहरू ल्याइरहेको हुन्छ। अर्को कुराहरू चाहिँ के के रहेका छन् भन्दा हेला, दुर्व्यवहारहरूले गर्दा पनि मान्छेको जीवनमा तितोपन ल्याइरहेको हुन्छ। र अन्तिममा मैले ल्याएको छु भविष्यको चिन्ताले गर्दा पनि मान्छे एक किसिमको चिन्ता, तनाव अनि एक किसिमले मान्छे समस्यामा, पीडामा परेको हामीले थाहा पाउँदछौँ। यी सबै कुराहरू आज प्रत्येक मान्छेको जीवनमा हामीले पाउन सक्दछौँ। भनेपछि म यहाँहरूको माझमा आज मैले अघि नै पनि यहाँ शीर्षकमा भनिसकेको छु कि के कुराले चाहिँ मान्छेलाई अब कठिनाइबाट हामीलाई समस्याको समाधान गर्न या फिर त्यसबाट उपायहरू के के हुन् भन्ने विषयमा चाहिँ अब हामी हेर्न जाँदैछौँ। समस्या आउँदै नआउने होइन, प्रत्येकको जीवनमा, प्रत्येक मानिसको जीवनमा समस्या त केही न केही किसिमको समस्या त हुन्छ। तर अब त्यो समस्यामाथि चाहिँ हामीले कसरी त्यो समस्यालाई समाधान गर्ने, के उपायहरू लगाएर हामी त्यो समस्यामाथि चाहिँ विजयी हुन सक्छौँ त भन्ने विषयमा आज यहाँहरूको माझमा मैले 9वटा बुँदा लिएर आएको र मलाई लाग्छ आज म धेरै टाइम लिँदिनँ भन्दा भन्दै 9वटा बुँदा छ, अलिअलि व्याख्या गर्दा गर्दा थोरै टाइम लाग्न सक्छ, तर तपाईँहरू एकदमै ध्यान दिएर सुनिदिनको निम्ति पनि म अनुरोध गर्दछु। आजको यो वचनले साँच्चै तपाईँहरूको जीवनमा काम गरोस् भनेर मैले प्रार्थना गरेको छु। अनि तपाईँहरूले ध्यान दिएर सुन्नु भएन भने त फेरि काम गर्न गाह्रो हुन्छ। यसकारण यहाँहरूको पनि भूमिका खेलिदिनु भएको होस् भनेर पनि अनुरोध गर्दछु है। कठिन समयसँग सामना गर्ने 9वटा उपायहरू के के हुन् त भन्ने विषयमा मैले सर्वप्रथम लिएर आएको छु प्रार्थना। यो चाहिँ हामीले फिलिपी 4:6 पदमा हामी पाउन सक्छौँ। कसैले पाउनुभयो भने पढेर पनि सहायता गर्न सक्नुहुनेछ। फिलिपी 4:6 पदमा।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन। प्रभुले वचन अध्ययन पढाइमा प्रभुले अनुग्रह गर्नुभएको होस्। यहाँ लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा के गर? प्रार्थना। अलिकति जोडले बोल्नुहोस् है, नत्र म मात्र बोल्ने, यहाँ घाँटी सुकाउने, तपाईँहरू चाहिँ हाई गर्ने, सुतिदिने गर्नुभयो भने चाहिँ मलाई फेरि नरमाइलो लाग्छ, फेरि यहाँबाट देखिन्छ फेरि कतिजना सुत्नु भएको छ भनेर पनि, त्यही भएर होसियार है त। यहाँ के भनेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर भनेको छ। हामी जब कुनै पीडा समस्यामा हुन्छौँ भने सर्वप्रथम हामीले गर्ने काम भनेको के हो? प्रार्थना। प्रार्थना गर्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। र जब जब हामी प्रार्थना गर्छौँ भने प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? सान्त्वना ल्याउँछ है। सान्त्वना ल्याएपछि जस्तो सुकै पहाड, जति ठुलो समस्या आए तापनि हामी के गर्छौँ त? हामी शान्तिमा हुन्छौँ। र अर्को कुरा चाहिँ प्रार्थनाद्वारा चाहिँ हामीले मार्गदर्शन पनि पाउन सक्छौँ। परमेश्वरले के गर्नुहुन्छ? हामी प्रार्थना गर्दै गर्दाखेरि प्रभुले हामीलाई बाटो देखाउनुहुन्छ, बाटो खुलाउनुहुन्छ, यसो गर्नु उसो नगर्नु भनेर प्रभुले बोल्नुहुन्छ। आमेन। र आफ्नो जीवनको प्रत्येक कुराको निम्ति परमेश्वरको योजनामा हामीले भरोसा राख्नु पर्दछ। अनि यो कुरा तपाईँले सधैँभरि बुझ्नुहोस् कि हरेक समस्या, कठिनाइ, पीडा, दुःखमा चाहिँ परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस् कि हरेक समस्या, हरेक पल चाहिँ प्रभु तपाईँसँग हुनुहुन्छ। अनि प्रभु चाहिँ तपाईँले यदि तपाईँको आफ्नो बुवासँग आफ्नो मनको पीडा पोख्नु भएन भने उहाँले तपाईँको पीडा कसरी समाधान गर्न सक्नुहुन्छ? यसकारण जब जब तपाईँ कठिनाइ समयबाट गुज्रिनुहुन्छ भने तपाईँ के गर्नुहोस् त? प्रार्थना गर्नुहोस्। अनि अर्को रहेको छ, अब यो 2 नम्बरको रहेको छ। 2 नम्बरमा मैले लिएर आएको छु वचनबाट, वचन अध्ययनबाट बुद्धि विवेक हासिल गर्नुहोस्। यो कुरा चाहिँ मैले भजन सङ्ग्रह 119को 105 पदबाट लिएर आएको छु। भजन सङ्ग्रह 119को 105, भजन सङ्ग्रह 119को 105 पदमा।
तपाईँका वचन मेरा पाउका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। हाम्रो निम्ति चाहिँ परमेश्वरको वचन के हो? बोल्नुहोस् है, बोल्नुहोस्।
पाउको निम्ति बत्ती।
हजुर, अलि ठुलो स्वरले।
तपाईँका वचन मेरा पाउका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। जब जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, जति जति हामी प्रभुको वचनलाई मनन गर्दै जान्छौँ, तब हामीले परमेश्वरको वचनले के कुरा गर्नुपर्छ, जीवनलाई कसरी अगाडि बढाउनुपर्छ, आर्थिक जीवन कसरी उन्नति गर्नुपर्छ, के कसो गर्नुपर्छ, ती हरेक कुरा हामीले वचनबाट पाउँछौँ। र परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ त? हाम्रो जीवनको निम्ति त्यो चाहिँ के हो? ज्योति हो। हाम्रो गोडाको निम्ति बत्ती, हाम्रो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। भनेपछि हाम्रो अन्धकारमय जीवनमा, कठिनाइले भरिएको जीवनमा उज्यालो पार्न चाहिँ हामीलाई कसले सहायता गर्नुहुन्छ? परमेश्वरले सहायता गर्नुहुन्छ। यसकारण हामीले परमेश्वरको वचनलाई अध्ययन गऱ्यौँ, पढ्यौँ भने चाहिँ परमेश्वरको ज्ञान, बुद्धि, विवेकले हामीलाई भर्दै भर्दै लान्छ र आगामी दिनहरूमा एउटा असल निर्णय गर्नलाई पनि परमेश्वरको वचनले हामीलाई त्यही किसिमले प्रोत्साहन दिन्छ। आमेन। अनि अर्को कुरा रहेको छ, विश्वासी समुदायमा घुलमिल हुनुहोस्। यो चाहिँ गलाती 6को 2 पदमा मैले लिएर आएको छु। विश्वासीको समूहमा घुलमिल हुनुहोस्।
जब जब तपाईँहरू कठिनाइमा हुनुहुन्छ के के गर्ने भन्ने विषयमा आज हामीले हेर्दै गर्दाखेरि यो पनि रहेको छ। गलाती 6:2 पद।
एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर।
आमेन। यहाँ वचनले के भन्छ? एउटाले अर्कोको भार उठाओ भनेको छ है। जब जब हामी मान्छेको जीवनमा दुःख, पीडा, कठिनाइहरू हुन्छ, तब तब हामी चाहिँ के गर्नुपर्छ? झन् बेसी चाहिँ विश्वासी परिवारहरूसँग घुलमिल गर्ने, मण्डलीमा समय बिताउने अनि आफ्नो विश्वासी जनहरूसँग समय बिताउने गर्नुपर्दछ। कारण त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले आफ्नो एकअर्काको दुःख पीडाहरू चाहिँ हामी साटासाट गर्ने मौका पाउँछौँ। अनि त्यो गर्दै गर्दाखेरि के पनि हुन्छ त? त्यसपछि चाहिँ के पनि हुन्छ, परमेश्वरको वचनले भनेअनुसारको सरसल्लाह हामीलाई मिल्छ, प्रोत्साहन मिल्छ र प्रार्थना हामीले पाउन सक्छौँ है। यो गर्दा के हुन्छ त, हामीलाई सरसल्लाहहरू हुन्छ नि, कुनै पनि किसिमको समस्यामा छ भने त्यो किसिमको समस्याबाट समाधान गर्ने उहाँसँग उपायहरू हुनसक्छ। यसकारण सरसल्लाहहरू पाउँछौँ, उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ र परमेश्वरको वचनबाट चाहिँ उहाँहरूले के पनि गर्नुहुन्छ, हामीलाई उत्साह प्रेरणा दिने काम पनि गर्नुहुन्छ। परमेश्वरको वचनमा यस्तो भनेको छ, नानी निराश हुनु पर्दैन, हतोत्साहित हुनु पर्दैन भनेर चाहिँ परमेश्वरको वचनले के पनि गर्छ त, हामीलाई उत्साह प्रेरणा पनि दिने गर्दछ। अनि यस्तो हामीले गर्नु चाहिँ आवश्यकता छ। हामी चाहिँ के गर्छौँ त, हाम्रो दुःख पीडाका कुराहरू चाहिँ हामीले मनभित्रै गुम्साएर राख्छौँ। जब कुनै कुरा पनि मनभित्र रकोरै गऱ्यो भने त्यो के हुन्छ, एक न एक दिन चाहिँ त्यो फुट्न जान्छ है। अनि त्यो फुट्दाखेरि चाहिँ तपाईँ आफूलाई नै त्यो कुराले नोक्सान पुर्याउँदछ। जब तपाईँले कोही भरोसायोग्य विश्वासी साथीजनसँग आफ्नो पीडाहरू पोख्नुभयो भने उहाँहरूले तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ, उहाँहरूले तपाईँको समस्याको हलहरू निकाल्न सक्नुहुनेछ र वचनबाट प्रोत्साहन गर्नुहुनेछ। कतिचोटि हुन्छ नि, मान्छेले हाम्रो पीडा चाहिँ कसैले सुनिदियोस् भन्ने मात्र पनि हामी चाहन्छौँ, तर यो आजको समयमा मान्छे हाम्रो पीडा सुन्ने भन्दा पनि आफ्नै कुरा मात्र बेसी गर्ने व्यक्तिहरू चाहिँ संसार दुनियाँमा छ। तर कतिपटक हामीले आफ्नो पीडाहरू पोख्दै गर्दाखेरि पनि हामीलाई मनमा एक किसिमको हलुका भएको हामीले महसुस गरेका छौँ होला सायद हाम्रो जीवनमा। कसैले हाम्रो पीडाहरू पोख्दै गर्दाखेरि मनमा एक किसिमको शान्ति लहर आएको हामीले महसुस गर्न सक्छ है। यसकारण हामीले के पनि गर्नुपर्छ त, जब कठिनाइको समय आउँछ तब हामी विश्वासी समुदायहरूमा विश्वासी जनहरूसँग चाहिँ घुलमिल हुने काम हामीले गर्नुपर्दछ। अनि अर्को कुरा भनेको चाहिँ परीक्षाहरूमाथि चाहिँ आनन्द गर्नुहोस्, आनन्द मनाउनुहोस्। परीक्षा, यो सबै कठिनाइ, दुःख, पीडा, समस्या, चोटहरू के हो त? यी सबै कुराहरू जीवनको परीक्षाहरू हो र परीक्षामाथि चाहिँ के गर्नुहोस् त, आनन्द मनाउनुहोस् भनेर हामीलाई याकुब 1:2-3 पदले हामीलाई त्यो कुरामा प्रोत्साहन दिँदछ। याकुब 1:2-3 पदमा त्यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। आमेन। परमेश्वरको वचनले के भन्दछ त हामीलाई, आपद विपद आउँदाखेरि के हो भनेको छ, आनन्द मनाऊ, खुसी हो। जति जति जीवनमा आपद विपद आउँछ त्यति त्यति तिमी के हुने गर त, आनन्द मनाऊ, खुसी हुने गर। कारण यो कुराले चाहिँ हामीलाई के गर्छ, धैर्यता जुन हुन्छ त्यो कुरा हाम्रो जीवनमा उत्पन्न गराउँदछ। आज संसारको मानिसहरूमा धैर्यता भन्ने कुरा नै छैन, विशेष गरी जवानहरूमा त छँदै छैन। अझ भन्ने हो भने सबै मानिसहरूमा धैर्यता भन्ने कुरा छँदै छैन। सबै कुरा मान्छे के चाहन्छ, छिटो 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 चाहन्छ। तर परमेश्वरको वचनले भन्दछ, कठिनाइ आइपर्यो भनेर, आपद विपद आइपर्यो भनेर निराश हुने होइन, तर त्यसमा के गर्नु पर्यो त, हामी आनन्द मनाउनु पर्यो। अनि आनन्द के कारण किन मनाउने भन्दा चाहिँ यसले चाहिँ हाम्रो जीवनमा धैर्यताको गुण बढाउँदछ र त्यति मात्र नभएर हाम्रो जीवनमा चरित्र निर्माण गर्ने र विभिन्न पाठहरू सिक्ने मौका पनि हामीलाई कठिनाई समयहरूले दिँदछ। अघि मैले दुर्गा आन्टीको गवाही सुन्दै गर्दाखेरि उहाँको जीवनमा त्यो कठिनाई जुन पीडा त्यो त उहाँलाई मात्र थाहा छ, त्यो त अहिले हामी सुन्दै गर्दा हामीलाई ए यस्तो भएछ ए भन्ने जस्तो हुन्छ, तर उहाँलाई आफ्नो छोरा त्यसरी 6 महिनाभित्रमा बित्छ भनेर सुनाउँदै गर्दाखेरि उहाँको हृदयमा, एउटा आमाको हृदयमा कत्रो ठुलो भुइँचालो चलेको थियो होला, त्यो त उहाँलाई मात्र थाहा छ। अनि त्यो कठिनाइको समस्या समयहरू हेऱ्यो भने त त्यो सहन नसक्ने पीडा हो नि त। आफ्नो छोरा भर्खरको त्यत्रो जवान छोरा चाहिँ त्यसरी जान्छ भन्ने कुरा सुन्दै गर्दा आमालाई कति गाह्रो भएको थियो होला, तर पनि त्यही कठिनाइ समयहरूले गर्दा आज परमेश्वरलाई चिन्ने मौका, प्रभुको नजिक हुने मौका पाउनु भएको छ। यसकारण हामीले चाहिँ सोच्छौँ कि कठिन समय आयो भनेर प्रभुले मलाई प्रेम गर्नु भएन, प्रभुले मलाई हेला गर्नुभयो, प्रभुले मलाई छोडिदिनु भयो भनेर सोच्छौँ, तर त्यो होइन। यो कुराहरूले, कठिन समयहरूले चाहिँ हामीलाई के गर्छ त? प्रभुमा अझै अगाडि बढ्न सहायता गर्छ, प्रभुमा अझै भरोसा गर्न सिकाउँछ, धैर्य उत्पन्न गराउँछ र त्यति मात्र नभएर हाम्रो चरित्र निर्माण गर्दछ। हाम्रो कतिवटा स्वभावहरू सुधार्नुपर्ने हुनसक्छ। अनि यी कुराहरू चाहिँ हामीलाई कठिन समयहरूले मात्र सिकाउन सक्छ है। यसकारण हामीलाई वचनले के भनेको छ त? आनन्द मनाऊ। कठिनाइ आयो भनेर आत्तिँदै, निराश हुँदै, टाउको ठोक्दै बस्ने होइन, तर आनन्द मनाउने, प्रभुमा धन्यवादी हुने हामीले गर्नुपर्दछ। आमेन। अब 5 नम्बरमा रहेको छ, परमेश्वरको विश्वासयोग्यतालाई सम्झनुहोस्। यो चाहिँ मैले 2 थेसलोनिकीको 3 देखि 3 पदमा मैले लिएर आएको छु। 2 थेसलोनिकीको 3 अध्यायको 3 पद, त्यहाँ यसरी लेखिएको छ, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। आज तपाईँहरू सम्झनुहोस्, तपाईँको जीवनमा अहिले पनि कुनै न कुनै किसिमको तपाईँ पीडामा, तपाईँलाई तनाव, कुनै न कुनै किसिमको समस्या, चोटले तपाईँको हृदय कुनै न कुनै किसिमले त्यो बाँधिएको छ। तपाईँ अहिले यो समयमा तपाईँलाई सबैजना सुन्नुहोस् है, तपाईँहरू अहिले यो समय चाहिँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, विगतको समयलाई हेर्नुहोस्, विगतको समयमा फर्कनुहोस् र त्यहाँ प्रभुले कुन कुन ठाउँमा प्रभुले तपाईँलाई आशिष दिनुभएको छ, कुन कुन ठाउँमा प्रभुले तपाईँलाई जोगाउनु भएको छ, सुरक्षा दिनुभएको छ, कुन कुन ठाउँमा परमेश्वर चाहिँ विश्वासयोग्य हुनुभएको छ, त्यो कुराहरू चाहिँ हामीले सम्झनुपर्छ। जब जब मान्छे कठिनाइ आउँछ तब प्रभुले गर्नुभएको त्यो विश्वासयोग्य कामहरूलाई हामी बिर्सिन्छौँ, प्रभुले दिनुभएका आशिषहरूलाई हामी बिर्सिँदै बिर्सिँदै जान्छौँ। तर परमेश्वरको वचनमा हामी परमेश्वरको वचनमा प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने हामी छोराछोरीहरूले के गर्नुपर्छ त? प्रभुले विगतको दिनमा चाहिँ हामीलाई के के आशिषहरू दिनुभयो त, के के कुराहरूले प्रभुले आफ्नो विश्वासयोग्यता कायम गर्नुभएको छ, त्यो कुराहरू हामीले सम्झनु पर्दछ। र यी सम्झनाहरूले, यी कुराहरूले चाहिँ हामीलाई कठिनाइको बिचमा पनि परमेश्वरले कसरी कसरी हामीलाई वास्ता, प्रेम, फिक्री, ख्याल गर्नुहुँदो रहेछ भन्ने कुरा पनि हामीलाई आभास गराउँदछ। र त्यो कुराले हामीलाई एक किसिमको प्रेरणा पनि मिल्दछ कि यो कठिनाइ पनि परमेश्वरले हटाउनुहुन्छ र प्रभुले फेरि पनि हामीलाई शान्तिमा राख्नुहुन्छ र प्रभुको आशिषले फेरि पनि भर्नुहुन्छ भनेर हामीले त्यो कुरा बुझ्न आवश्यकता छ। कतिपल्ट के हुन्छ, दुःख, पीडा, समस्या आउने बित्तिकै हामी आत्तिने गर्छौँ, हामी सबैजना आत्तिने गर्दछौँ। तर त्योभन्दा पनि हामीले चाहिँ यसरी बुझ्नु पर्यो कि कठिनाइ समय आउँदै गर्दाखेरि आफ्नो जीवनमा त्यो समस्याहरू हुँदै गर्दाखेरि चाहिँ अब प्रभुले चाहिँ मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, अब प्रभुले मेरो जीवनमा नयाँ आशिष थप्दै हुनुहुन्छ भनेर त्यसरी हामीले बुझ्यौँ भने हरेक कठिनाइ, हरेक समस्यामाथि चाहिँ हामी के हुन्छौँ त? विजय हुन्छ। आमेन। अनि अर्को कुरा रहेको छ, धन्यवादी हुने अभ्यास गर्नुहोस्। धन्यवादी हुने अभ्यास 1 थेसलोनिकीको 5:18 पदमा हामीले हेर्न सक्छौँ यसलाई। 1 थेसलोनिकीको 5:18 पद कसैले पाउनुभयो भने पढ्न सक्नुहुनेछ।
सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
आमेन। यहाँ के भनेको छ? सबै परिस्थितिमा तिमीले सुख पाउँदा मात्र होइन, तिमीले सोचेको जस्तो हुँदा मात्र होइन, तर तिमीले नचाहेको, कहिले नचिताएको पीडा, दुःख आइपर्दा हरेक परिस्थितिमा पनि के हो त? धन्यवादी हो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा अहिलेको निम्ति यही हो भनेर भनेको छ। तपाईँले जुन पीडा, तपाईँले म यो सहन सक्दिनँ भन्ने पीडा तपाईँले जुन सोचिराख्नु भएको छ, त्यो परमेश्वरले हुन दिनुभएको छ। कारण तपाईँलाई त्योबाट केही निर्माण गर्नलाई, कारण त्यसमा प्रभु तपाईँले चाहिँ परमेश्वरमा कति भरोसा गर्दो रहेछ त, कति आनन्दमा बस्दो रहेछ त, कति ममा विश्वास गर्छ भन्ने कुरा जाँच गर्नलाई ती कुराहरू हुन दिनुहुन्छ। र हामीले धन्यवाद चाहिँ दिन छोड्नु हुँदैन। जब जब मान्छेको जीवनमा दुःख पीडा आउँदै गर्छ तब मान्छे के हुन्छ त? गनगन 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 गनगनी गर्ने गर्छ है। गनगन गर्नु भनेको चाहिँ के हो त? पाप पनि हो। हामीले यो कुरा कतिले बुझेका छौँ छैनौँ। गनगन गर्ने भनेको चाहिँ पाप हो। परमेश्वर चाहिँ एउटा सिंहासनमा हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, परमेश्वर चाहिँ सिंहासनमा हुनुहुन्छ। अनि जब हामी गनगन गर्छौँ नि, गनगन भने के हो? प्रभु तपाईँले यस्तो गरिदिनु भएन, तपाईँले गर्नु सक्नु भएन, मलाई यस्तो भयो उस्तो भयो, तपाईँले किन यस्तो गर्नुभयो, त्यो इजरायलहरूले के गरेको थियो, त्यस्तै किसिमकै गनगन हामी गर्छौँ। प्रभु चाहिँ आफ्नो स्थानमा सिंहासनमा विराजमान भएर बस्नुभएको छ। अनि जब हामी गनगन गर्छौँ, प्रभुलाई चाहिँ तिमी त्यहाँ बस्न योग्यता छैन, तिमीलाई म तिम्रो सिंहासनबाट म तल झार्छु भन्ने किसिमको हो क्या। त्यो किसिमको हामीले बुझ्नुपर्छ है। जब जब हामी गनगन गर्छौँ, प्रभुलाई हामीले हाम्रो उहाँको सिंहासन, उहाँको स्थानबाट चाहिँ तल झारिरहेका हुन्छौँ। हुन त उहाँ आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ, तर हामीले हाम्रो हृदयमा, हाम्रो जीवनमा प्रभुलाई के गरेका छौँ त? तिमी परमेश्वर चाहिँ मेरा परमेश्वर हुने योग्यका छैनौ भनेर हामीले प्रभुलाई इन्डाइरेक्टली त्यो कुरा भनिरहेका हुन्छौँ। र यो कुरा चाहिँ हामीले गर्नु बन्द गर्नुपर्छ। विश्वासीले गनगन गर्नु हुँदैन। हरेक परिस्थितिमा धन्यवादी हुनुपर्दछ है। आज मान्छेहरू धन्यवादी हुन चाहँदैनन्, धन्यवाद दिन चाहँदैनन्, तर परमेश्वरको वचनले के भन्छ? धन्यवाद, निरन्तर प्रार्थना गरिरह र सबै परिस्थितिमा के गर त? धन्यवाद देऊ। हरेक परिस्थितिमा धन्यवाद, धन्यवाद, धन्यवाद दिनु पर्यो। प्रभु आज मलाई यो समस्या छ, यसको निम्ति पनि धन्यवाद। यहाँबाट तपाईँले मलाई केही कुरा सिकाउन खोज्दै हुनुहुन्छ, यहाँबाट तपाईँले मेरो निम्ति केही ठुलो काम गर्दै हुनुहुन्छ भनेर हामीले धन्यवाद दिने काम गर्नुपर्दछ है। अनि अर्को कुरा भनेको चाहिँ परमेश्वरमा आत्मसमर्पण गर्नु हो। परमेश्वरमा के गर्नु त? आत्मसमर्पण गर्नु। त्यो कुरा चाहिँ हामीले हितोपदेश 3:5-6 पदमा हामी पाउँदछौँ। हितोपदेश सबैजना बुझ्दै हुनुहुन्छ नि? अल्छी लागेको छ? निन्द्रा लागिरहेको छ? छ भने पनि तपाईँले त्यो निन्द्रालाई यस्तो कुरामा हट भनेर वचनतिर ध्यान दिनुपर्ने। 5 र 6 मा यसरी लेखेको छ हितोपदेश 3 को, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। तपाईँको समस्या, कठिनाई, चोटहरू तपाईँको नियन्त्रण बाहिर लाग्न सक्छ है। तपाईँको कुनै मैले यसलाई सम्हाल्न सकिनँ, तपाईँको नियन्त्रण बाहिर हुन सक्छ। तर यो कुरा तपाईँले सधैँभरि याद गर्नुपर्छ कि परमेश्वर हरेक कुराको नियन्त्रण परमेश्वरको हातमा छ। आमेन। हरेक परिस्थिति, हरेक कुराको नियन्त्रण चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। तपाईँ आफू सोच्नुहोस्, हाम्रो परमेश्वर यति महान, यति जिउँदो परमेश्वर हुनुहुन्छ कि उहाँको एउटा शब्दमा ऋतु परिवर्तन हुन्छ। तपाईँलाई लाग्छ होला यो ऋतु, यो सिजन जे पनि छ, यो हुनुपर्ने टाइममा भएको हो त हो नि भनेर हामी नर्मली लिने गर्छौँ, तर त्यो होइन। परमेश्वरले आदेश नदिनु भयो भने घाम चर्किने चर्केको चर्कै हुनसक्छ होइन। हरेक कुरा चाहिँ परमेश्वरको आदेशबाट हुने गर्दछ। बिहान सूर्यलाई उदा भन्दाखेरि उदाउँछ, बेलुका सूर्यलाई अस्ता भनेपछि सूर्य अस्ताउँछ। समुद्रको छालहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? के गर्नुहुन्छ? आदेश दिनुहुन्छ। र जब परमेश्वरले आदेश दिनुहुन्छ, त्यो सबै शान्त हुनुपर्ने हो कि बढेर जानुपर्ने हो कि, ती सबै कुरा परमेश्वरले नियन्त्रण गर्नुभएको छ भने तपाईँको समस्या, तपाईँको पीडा पनि परमेश्वरको नियन्त्रणमा छ र परमेश्वरले नै त्यो समस्याको समाधान गर्नुहुनेछ। र त्यो समस्याको समाधान गर्नुको निम्ति चाहिँ तपाईँले आफ्नो सबै समस्या चाहिँ परमेश्वरको चरणमा टक्र्याउनु पर्दछ। आमेन। म के भन्दै थिएँ? मैले के भने, हाम्रो सबै समस्या फिक्रीहरू चाहिँ परमेश्वरको हातमा सुम्पनु पर्दछ। आमेन। अब अर्को कुरा रहेको छ, लगनशील र सहनशील हुनुपर्दछ। आमेन। यो चाहिँ गलाती 6:9 पदमा हामीले पाउन सक्छौँ। गलाती 6:9 पदमा त्यहाँ यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। हामीले चाहिँ हिम्मत हार्नु भएन, हामी निराश हुनु भएन, किनभने प्रभुको जब समय आउँछ नि, प्रभुले त्यसपछि तपाईँले प्रभु मलाई यत्रो विधि आशिष नदिनु न नदिनु भन्दा पनि उहाँले दिनुहुन्छ। तर त्यो पाउनको निम्ति, त्यो आशिष पाउनको निम्ति तपाईँ के हुनुपर्छ? सहनशील र लगनशील हुन आवश्यकता छ। आमेन। र तपाईँलाई यो सबै समस्याहरूले चाहिँ के गर्छ त? तपाईँलाई निखार्दै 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 लिएर आउँदछ। तपाईँ जुन व्यक्ति हुनुहुन्छ, पहिलाको दिनमा जस्तो व्यक्ति हुनुहुन्छ, यी सबै समस्या कठिनाइहरूबाट जाँदै गर्दा चाहिँ प्रभुले तपाईँलाई के गर्नुहुन्छ त? निखार्दै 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 ल्याउनुहुन्छ। सुनलाई पनि सुन हुनको निम्ति त्यसलाई कति निखार्नुपर्छ नि। अनि एउटा माटोको भाँडालाई एउटा सुन्दर भाँडा बनाउनको निम्ति पनि त्यसलाई कति धेरै आगोको भट्टीमा राख्ने, त्यसलाई पिस्नुपर्ने हरेक कुरा त्यसको प्रोसेसहरू छ। अनि त्यो सबै के कारण गरिएको छ त? त्यो माटोको भाँडो चाहिँ काम लाग्दो होस् अनि त्यो सुन्दर देखियोस् भनेर त्यो सबै आगोको भट्टीबाट जानुपर्ने, कहिले चिसोमा राख्नुपर्ने, सबै परिस्थितिबाट जाने काम गर्दछ। र त्यस्तै मान्छेलाई पनि त्यस्तै हो। हामी पनि परमेश्वरमा अझै परमेश्वर जस्तै हुनको निम्ति प्रभुले के गर्नुहुन्छ? हामीलाई निखार्दै निखार्दै ल्याउनुहुन्छ। र त्यो निखार्नको निम्ति हामीलाई कठिन समयहरूले, कठिन परिस्थितिहरूले, समस्याहरूले चाहिँ, यी कुराहरूले चाहिँ भूमिका ठुलो खेलिरहेको हुन्छ हामीलाई निखार्नलाई, हामीलाई सुन्दर बनाउनको निम्ति। आमेन। अनि अर्को एउटा कुरा के हो भन्दाखेरि, जुन मान्छेको जीवनमा परमेश्वरको ठुलो ठुलो उद्देश्यहरू परमेश्वरले राखेर पठाउनु भएको छ नि यो संसारमा, त्यही व्यक्तिहरूको जीवनमा हो सबैभन्दा ठुलो ठुलो परीक्षाहरू हुने। अनि त्यो परीक्षाहरूले चाहिँ हामीलाई के गराउँछ त? परमेश्वरले जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्य पुरा गर्नलाई अनुग्रह गर्दछ, सहायता मिल्दछ। जति मान्छेको ठुलो परमेश्वरले जुन उद्देश्यको साथ उहाँले परमेश्वरले संसारमा हामीलाई पठाउनु भएको छ, जति ठुलो उद्देश्य त्यति ठुलो परीक्षा भएर हामी जानै पर्छ। अनि यो कुरा तपाईँले बुझ्नुहोस्, तपाईँको जीवनमा जत्रो ठुलो समस्या छ त्यति नै तपाईँले बुझ्नुहोस् कि परमेश्वरले मलाई विशेष योजनाको निम्ति यो संसारमा पठाउनु भएको छ र त्यो योजना पुरा गर्नलाई आज म यो सबै परिस्थिति भएर जाँदैछु, गुज्रिँदैछु, कारण म निखारिन सकौँ भनेर पनि यो कुरा तपाईँले बुझ्नुहोस् र आफ्नो हृदयको पाटीमा लेख्नुहोस्। आमेन। र अन्तिममा रहेको छ ख्रीष्टमा आफ्नो आशा राख्नुहोस्। यो चाहिँ यूहन्ना 16:33, यो चाहिँ अन्तिम रहेको छ। हाम्रो ख्रीष्टमा चाहिँ हामीले हाम्रो आशा राख्नु पर्दछ। यूहन्ना 16:33 पदमा लेखिएको छ। के लेखिएको छ म पढेर सुनाउनेछु। त्यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। यहाँ के भनेको छ? तिमीहरूलाई केही फिक्री हुँदैन, केही समस्या आइपर्दैन, तिमीहरू शान्तिमा बस भनेको छ? छैन। संसारमा के हुन्छ? हामीलाई सङ्कष्ट हुनेछ, पीडा हुनेछ, सहन नसक्ने किसिमका दुःख पीडाहरूले हाम्रो हृदयलाई चोट पुर्याउन सक्छ। तर पनि के गर? साहस गर, निराश नहो, हतोत्साहित हुनु पर्दैन। मैले संसारलाई जितेको छु भनेर हाम्रो जिउँदो जीवित परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यस कारण आज हामी के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरमा चाहिँ हाम्रो आशा राख्नुपर्छ। परमेश्वरमा नै हामीले हाम्रो आशा राख्ने हो। हामीले हाम्रो कुरा राख्ने भनेकै प्रभुलाई हो र समस्याको समाधान गर्ने पनि प्रभु नै हुनुहुन्छ। आज परमेश्वरको इच्छा बिना हाम्रो कपालको एउटा केस पनि झर्दैन भनेर वचनले भन्छ भने तपाईँ किन चिन्ता लिँदै हुनुहुन्छ? के कारणले छ तपाईँ त्यत्रो पीडामा लिएर तपाईँ सुत्न पनि नसुती बसिराख्नु भएको छ त? त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ। प्रभुको अनुमति बिना एउटा पात पनि हल्लिँदैन, प्रभुको अनुमति बिना एउटा ऋतु पनि परिवर्तन हुँदैन, प्रभुको अनुमति बिना केही थोक पनि हुँदैन। यो सबै समस्याहरूले तपाईँलाई अझै निखार्नलाई, तपाईँलाई अझै बलियो बनाउनलाई हुनलाई प्रभुले त्यो कुराहरू हुन दिनुभएको। यसकारण म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि परमेश्वरमा आफ्नो नजर राख्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। प्रभु नै हाम्रो आशा अनि हाम्रो उद्धारकर्ता चाहिँ प्रभु येशू नै हुनुहुन्छ। आमेन। र निष्कर्षमा म यही भन्न चाहन्छु कि कठिन समयमा याद गर्नुहोस् कि तपाईँ कहिले पनि एक्लै हुनुहुन्न। परमेश्वर तपाईँसँग हुनुहुन्छ र उहाँले तपाईँलाई उहाँको वचन र उहाँको उपस्थिति मार्फत सान्त्वना, शक्ति र आशा प्रदान गर्नुहुन्छ। उहाँमा पुरै भरोसा गर्नुहोस्, उहाँमा लीन हुनुहोस् र तपाईँको जीवनको आँधी बेहरीहरूमा परमेश्वरलाई अगुवाई गर्न दिनुहोस् भनेर आज मैले वचनलाई यहाँ अन्त्य गर्न लागिरहेको छु। र त्यति मात्र नभएर तपाईँहरू त परमेश्वरको स्वरूपमा बनिनु भएको सुन्दर सुन्दर सृष्टि हुनुहुन्छ। मेरो बाँकी छ। परमेश्वरको नजरमा सुन्दर सुन्दर सृष्टि तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरू याद गर्नुहोस्, आज जङ्गलमा विभिन्न जनावरहरू छ, तिनीहरूलाई कसले खाना दिन्छन्? हाम्रो घरको कुकुरलाई त बरु मैले खाना दिन्छु, तर ती जनावरहरूलाई चाहिँ कसले खाना दिन्छ त? त्यो चराचुरुङ्गी हेर्नुहोस्, तिनीहरूलाई चाहिँ कसले खाना दिइरहेको छ? बस्ने ठाउँ कसले दिइरहेको छ? ती सबैको व्यवस्थापन कसले गरिराख्नु भएको छ? परमेश्वर, हाम्रो जिउँदो परमेश्वरले गरिराख्नु भएको छ। ती सबै कुराको ख्याल गर्नुभएको छ। हेर्नुहोस् त, त्यो अहिले तपाईँहरू बाहिर निस्किँदै गर्दाखेरि हाम्रो त्यो गार्डनमा हेर्नुहोस् कि एउटा त्यहाँ रातो फुलहरू पुरै लटरम्म लागेको छ। त्यो सबै रातो फुललाई पनि परमेश्वरले त्यो लटरम्म हुने गरी त्यो सबै कुरा प्रदान कसरी गर्नुभएको छ? न त त्यो सुकेर मर्न पनि त सक्थ्यो, तर त्यो सबै लटरम्म मैले पनि केही गरेको छैन, तर प्रभु स्वयं आफैले नै सबै कुराको ख्याल गर्नुभएको छ भने परमेश्वरले पनि तपाईँ अनि मेरो ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। परमेश्वरले के गर्नुभएको छ? उहाँको हत्केलामा हाम्रो नाम खोप्नु भएको छ। यत्तिकै हत्केलामा नाम कसले खोप्छ यदि हामी उहाँको नजरमा त्यस्तो विशेष छैनौँ भने? हामी यस कारण हामी निराश हुनु पर्दैन। हामी कठिन परिस्थितिहरू हामीले सोचेको जस्तो नहुँदाखेरि, हो जीवन हो, सोचेको जस्तो सधैँभरि हुन्छ भन्ने हुँदैन। कहिले कहिले प्रभुले जे चाहनुभयो त्यही नै हुने हो। अनि त्यो कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार्न पनि हामीले सिक्नुपर्छ। कठिन समय भयो, कठिन दुःख भयो, मलाई पीडा भयो, मलाई चोट पर्यो भनेर हामी गनगन गर्ने होइन, तर प्रभुमा धन्यवादी हुनु चाहिँ पर्छ। म अन्तिम एउटा पद पढ्न चाहन्छु अनि त्यसपछि आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। मैले अन्तिम पद लिएर आएको छु, रोमी 8:28 देखि 29 पदसम्म म पढ्न चाहन्छु। म आफै पढ्नेछु है त। रोमी 8:28 देखि 29। यहाँ यसरी लेखिएको छ, सबैजनाले ध्यान दिएर सुन्नुहोला। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरू, मतलब हामीहरूको निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अब सुन्नुहोस् है, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन। कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। यही कुरा भन्दै परमेश्वरको वचन आज यहाँहरूको माझमा यति नै राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। र हामी सबैजना परमेश्वरमा ढुक्क हौँ, आनन्द मनाऔँ, प्रभुमा हामी सधैँभरि खुसी हौँ। र यो वचन सक्नुभन्दा अगाडि हामी छोटो एउटा प्रार्थना।